ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र गनायो। इन्डियामा लगेर लुटी खाएको कुरा उहाँहरूलाई स्मरण छ कि छैन? अझै रत्न पार्कका रेलिङहरू भाँचेर राजाका स्ट्याचुहरू भत्काएको उहाँहरूलाई झन्झन्ती याद छ कि छैन? अझै म भन्छु, 17,000लाई बलि चढाएर दुनियाँका श्रीमती छोराछोरी टुहुरा बनाउने र श्रीमती विधवा बनाएको त्यो चाहिँ के हो? हामी यदि अराजक हौँ भने उनीहरू कुन बाटोबाट आएर आज राज्य सत्तामा विराजमान भएका छन्? यो युद्ध हो। युद्ध र प्रेममा कुनै पनि कुरा अपराध ठहरिँदैन। हामी आवश्यकता हेरी शान्तिपूर्वक अहिले जुन आन्दोलन गरिराखेका छौँ, परिआयो भने हामी टाउकोमा कफन बाँधेर निस्केका हामी राष्ट्रवादी योद्धाहरू जुनसुकै नीति अपनाउन तयार हुन्छौँ, मर्न र मार्न हामी तयार हुन्छौँ। त्यो कुरा होसियार रहन म यो गलगाँडे सरकारलाई म चेतावनी दिन चाहन्छु। म चाहन्छु उहाँहरूले यो कुरालाई अझै अगाडि बढाएर हाम्रा योद्धाहरूलाई यसै गरी थुनेर राख्नुभयो भने यो आन्दोलनले, यो त कास्टिङ हो, फिल्म आउन बाँकी नै छ। त्यो कुरा बुझिराख्न म फेरि पनि अनुरोध गर्न चाहन्छु। साथीहरू, हाम्रो प्रहरी साथीहरूसँग कुनै आपत्ति छैन। निमकको सोझो गर्नुपर्छ, तर हल्का हल्कै गर्नुहोला, किनभने तपाईँहरूको पनि यी ड्रेसहरू कति कति वर्षमा फेर्छन्, यी बुटहरू कति कति वर्षमा फेर्दैछन्। तपाईँहरूलाई जुन अन्याय परेको छ त्यो कुरा हामीले झलझल्ती देखेका छौँ। जब राज संस्था पुनर्स्थापना हुन्छ तपाईँहरूका सारा समस्यामा हामी त्यति नै दत्तचित्त भएर लाग्नेछौँ। त्यसकारण सुरक्षाकर्मी साथीहरू पनि हाम्रा दुश्मन होइनन्, तर हामीसँग नजानिदो पाराले मित्रता चाहिँ गाँस्दै गर्न म अनुरोध गर्दछु। साथी हो, मुलुकमा यस्तै मात्र अवस्था रहँदैन। यस्तै विकृति, यस्तै विसङ्गति, यस्तै अराजकतामा अब यो मुलुक पर जान सक्दैन। हामी यो सत्ता 1 2 3 यो बहुदलीय गणतन्त्रलाई पल्टाएर छोड्छौँ। त्यो कुरामा कसैको मनमा दुविधा नराख्नुहोला। हामी थोरै छौँ भन्ने नसम्झिनुहोस्। आज नेपाली जनजनको समर्थन हामीलाई छ। यो राज्य आतङ्कले गर्दा कतिपय खुल्न सक्नु भएको छैन। हामी आन्दोलनको रफ्तार अरू बढाएर लान्छौँ। त्यतिखेर देख्नुहोला नेपाली जनता हामीसँग छन् कि यी गलगाँडेहरूसँग छन् भन्ने कुरा हामी देखाएर छोड्नेछौँ। अब म धेरै कुरा राख्न चाहन्न। म अब यो आजको कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दै म सबै साथीहरूलाई नारामा साथ दिन अनुरोध गर्दछु।
राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, हत्यारालाई कारबाही गर, राप्रपा नेतालाई अविलम्ब रिहाई गर, राप्रपा नेतालाई अविलम्ब रिहाई गर, मृतकलाई शहीद घोषणा गर, मृतकलाई शहीद घोषणा गर। यो अन्यायी सरकार न्याय दे। राज संस्था जिन्दाबाद। धन्यवाद।